दर्शकहरू नमस्कार, म हुँ सन्दीप बाबु। तपाईहरूले हेर्दै हुनुहुन्छ ओएस नेपाल। एउटा विशेष कार्यक्रमको साथमा यति बेला उपस्थित भएको छु प्रत्यक्ष प्रसारणमा। तपाईँ हामीलाई थाहा छँदैछ, यति बेला नेपाल आइडल ट्रायो तिनैजना नेपाल आइडलका विजेता, त्यसै गरी फर्स्ट रनर अप र सेकेन्ड रनर अप तिनैजना अमेरिका टुरमा हुनुहुन्छ। उहाँहरू अमेरिका टुरको क्रममा फेब्रुअरी 10 भोलि यहाँ सान फ्रान्सिस्कोमा उहाँहरूको कार्यक्रम रहेको छ र सान फ्रान्सिस्कोमा तयारी कस्तो भइरहेको छ भन्ने सन्दर्भमा आज कुराकानी गर्नको लागि म उपस्थित भएको छु। मेरो पछाडि तपाईँले ब्यानर देख्न सक्नुहुन्छ, भोलिको कार्यक्रमको ब्यानर हो यो। आज भर्खरै तयार गरेर आयोजक साथीहरूले यहाँ लिएर आउनुभएको छ र आयोजकहरूसँग कुराकानी गर्ने मेरो प्रयास रहेको छ। र त्यसै गरी नेपाल आइडलको यो कार्यक्रममा के के अरू कार्यक्रमहरू हुँदैछन्, तिनजना आइडलको मात्रै प्रस्तुति रहन्छ या अरू केही जिज्ञासा र प्रश्नहरू छन् भने तपाईँले त्यो पनि राख्न सक्नुहुन्छ, आयोजकलाई मैले सोध्नेछु। र अबको क्रममा भने यो ब्यानरमा आइदिनको लागि आयोजकहरूलाई म अनुरोध गर्छु। मेरो साथमा हुनुहुन्छ आयोजकहरू तिनैजना अनि एकजना अर्को जो कल्चरल कार्यक्रम हुँदैछ भोलि, त्यो कल्चरल कार्यक्रमको संयोजक पनि मेरो साथमा हुनुहुन्छ। अब म क्रमैसँग उहाँहरूको परिचय दिँदैछु। सबभन्दा पहिला कार्यक्रमका एक आयोजक थोम लामा, त्यसै गरी सुखदेव तामाङ हुनुहुन्छ अनि अर्कोतिर रोशनजी पनि हुनुहुन्छ कार्यक्रमको आयोजक, अनि बीचमा बिन्दु सापकोटा दिदी हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ।
नमस्ते।
थोम लामा र सुखदेव तामाङ उहाँहरू निङ्चे प्रोडक्सनसँग सम्बन्धित हुनुहुन्छ अनि नेवा रेस्टुरेन्टसँग सम्बन्धित हुनुहुन्छ रोशन जी। र उहाँहरूसँग आज खास गरी यो कार्यक्रमको आयोजनाको सन्दर्भमा कुराकानी गर्दैछु म। सबभन्दा पहिला यहाँहरू सबैजनालाई स्वागत छ होस् नेपालमा।
हजुर, धन्यवाद।
थमजी, तपाईँबाट सुरु गर्छु म। कार्यक्रम भोलि हो, आजको दिनमा तयारी कहाँसम्म पुग्यो?
हजुर, हामी अन the schedule नै छौँ। अब हामीले सोचेको भन्दा पनि राम्रो सायद रिजल्ट हुनेछ भोलि। हाम्रो काम चाहिँ तपाईँको अहिले फास्ट पेसमा छ। यहाँले देख्नु नै भइसक्यो, हाम्रो मेन ब्यानर नै रेडी भइसकेको छ र हाम्रा जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, whether it's a profit or non profit, हाम्रो बिजनेसेसहरू हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ यो ब्यानरलाई चाहिँ यो कार्यक्रमलाई सपोर्ट गर्नुभएको छ। बेसिकली यो कार्यक्रम भन्ने बित्तिकै हाम्रो चाहिँ we support Nepali music. Nepali म्युजिकलाई चाहिँ हामी कसरी चाहिँ अगाडि बढाउने भन्न खोजेको कुरा कस्तो भन्दाखेरि जति पनि नयाँ जेनेरेसनहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी यो कार्यक्रमको थ्रुबाट के भन्न चाहन्छौँ भने हाम्रो संस्कृति, हाम्रो सङ्गीत, हाम्रो गीतहरू जुन हाम्रो नेपालबाट आएको छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ नमन गर्नुपर्छ, उहाँहरूलाई चाहिँ हामीले रेस्पेक्ट दिनुपर्छ र उहाँहरूको कलालाई चाहिँ हामीले चाहिँ सधैँ पनि एप्रिसिएट गर्नुपर्छ भन्ने हिसाबले नै यो एउटा सानो म्यासेज चाहिँ हामी भोलिको कार्यक्रमबाट चाहिँ हामी सुरु गर्दैछौँ।
यहाँसँग धेरै प्रश्नहरू छन्, म फेरि आउनेछु। अहिले म सुखदेवजीतिर जान चाहन्छु। सुखदेवजी, तपाईँ निङ्चे प्रोडक्सनसँग सम्बन्धित हुनुहुन्छ। निङ्चे प्रोडक्सनको ठुलो कार्यक्रम सायद यो नै हामीले पहिलोपटक सुन्दैछौँ यो बे एरियामा। यो अलिकति बताइदिनुहोस् न निङ्चे प्रोडक्सनको बारेमा।
खास निङ्चे प्रोडक्सन भने चाहिँ हामी थम भाइ र म मेरो प्रोडक्सन हो। यस अन्तर्गत चाहिँ हामीले बे एरियामा नेपाली म्युजिक प्रोडक्सनहरू होइन, अब राम्रो राम्रो अब यस्तै नेपाल आइडल हामीले सबिन राईबाट सुरु गरेको हो होइन कल्चर। अब नेपाली म्युजिक पनि एउटा क्वालिटीसँग अब गर्न सकिन्छ होइन, अरूभन्दा नि अब हाम्रो अग्रजहरूले गरिरहनु भएको भन्दा बे एरियामा अलिकति छुट्टै अलिकति नेपाली म्युजिकसम्म नि सङ्गीत पनि यो क्याटेगोरीसम्म पुग्न सक्दो रहेछ राम्रो काम गऱ्यो भने भन्ने चाहिँ निङ्चे प्रोडक्सनको गोल हो। अनि बे एरियामा केही नयाँ ब्यान्डहरू होइन, ट्यालेन्टहरू अब सबैले प्रड्युस गरेर हाम्रो गोल चाहिँ त्यो हो निङ्चे प्रोडक्सन।
र यहाँहरूलाई शुभकामना छ, यो ग्रान्ड कार्यक्रम
धन्यवाद।
धन्यवाद।
भोलि आउँदैछ, फेरि आउनेछु। म यहाँ छेउमै देख्न सक्छु बिन्दु सापकोटा निरौला हुनुहुन्छ, उहाँ एनआरएन एनसिसी अमेरिकाको बोर्ड मेम्बर पनि हुनुहुन्छ र कल्चरल कोअर्डिनेटर पनि हुनुहुन्छ। उहाँ पनि प्रत्यक्ष अप्रत्यक्ष यो कार्यक्रमसँग सम्बन्धित पनि हुनुहुन्छ भोलिको नेपाल आइडल सोसँग। बिन्दुजी, यहाँलाई त हामी सबैले चिन्छौँ, तर भोलिको कार्यक्रमसँग यहाँ कसरी सम्बन्धित हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
म चाहिँ हाम्रो युथहरू एउटा साङ्गीतिक कार्यक्रमको लागि आउनुभएको छ नेपाल आइडल। उहाँहरूसँग चाहिँ मिलेर म पनि हाम्रो युथ नानीहरूलाई नै प्रमोट गर्नको लागि हाम्रो कला संस्कृतिलाई त हामीले प्रमोट गर्नुपर्छ। विदेशमा बसेका छौँ, बिर्सिनु हुँदैन, यसलाई प्रमोट गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कारणले गर्दाखेरि चाहिँ भोलि हामीहरू यो प्रोग्राम चाहिँ हामीले युथहरूलाई लिएर आउँदैछौँ। तपाईँहरू अवश्य आउनुहोला यो प्रोग्राम हेर्नको लागि। जसरी भए पनि टाइम मिलाएर हामीलाई प्रमोट गर्नुहोस्। तपाईँ हामी मिलेरै प्रमोट गर्ने हो प्रोग्राम गर्दाखेरि। बाँकीमा फेरि
भोलि के के छ, यहाँको प्रस्तुति के रहन्छ, यहाँले के गर्दै हुनुहुन्छ, म फेरि आउनेछु। तर एकैछिन म रोशनतिर जान चाहन्छु। रोशनजी नेवा रेस्टुरेन्टसँग सम्बन्धित हुनुहुन्छ। निङचे प्रोडक्सन र नेवा रेस्टुरेन्टको संयुक्त आयोजनामा हुँदैछ भोलिको कार्यक्रम। रोशनजी, तपाईँहरूले अब नेपाल आइडल हामीले ल्याउनुपर्छ यो बे एरियामा भन्ने जस्तो निर्णयमा चाहिँ कहिले पुग्नुभयो, कस्तो थियो सुरुका दिनहरू सम्झिँदा?
सबै राम्रै थियो। हाम्रो थम सुधीरले र हाम्रो दाइले लिएर आउनु भएको होइन, प्लस मैले पनि त्यसमा साथ दिएको हो। अनि सबै उहाँहरूले एरेन्ज गरिराख्नु भएको छ होइन, प्लस मैले ब्याकअप सपोर्ट गरिरहेको छु।
एक्साइटेड हुनुहुन्छ तपाईँ?
राम्रो राम्रो रेस्पोन्स आइरहेको छ होइन। रेस्टुरेन्टमा धेरै मान्छेहरूले टिकटहरू लिइराख्नु भएको छ। स्पेसल्ली फ्यामिलीहरूले इन्ट्रेस्टेड देखाएको देखेर अलिकति ओभर एक्साइटेड भएको छु।
एक्साइटेड हुनुहुन्छ र तपाईँको जुन एक्साइटमेन्ट त्यो कायम रहोस्, भोलिको कार्यक्रम अत्यन्तै सफल होस्। म फेरि थमजीतिर जान चाहन्छु। थमजी, मलाई दुईवटा कुरा लागिरहेको छ। मैले यति धेरै यहाँ नामहरू यो ब्यानरमा देखिरहेको छु।
हजुर
प्रोफिटेबल संस्था छ, नन प्रोफिटेबल संस्थाहरू, रियल्टरहरूको नाम देखिरहेको छु। यो सबै तपाईँहरूको स्पोन्सरहरू हो कि के हो? यो अलिकति फरक छ भन्दै हुनुहुन्थ्यो अघि अनौपचारिक कुराकानीमा।
हजुर हजुर। यस्तो छ हेर्नुहोस्, हाम्रो चाहिँ बेसिकली योपालि चाहिँ कार्यक्रम चाहिँ कस्तो भन्दाखेरि चाहिँ स्पोन्सर कसरी चाहिँ हामीले मान्छेहरूलाई हेर्नुहोस्, यो हाम्रो यो 10-12 वर्षको यो जुन अन्तराल छ, जुन मेरो यो बे एरियामा जुन बसाइ छ, यो हाम्रो चाहिँ एउटा पुरानो एउटा ट्रेडिसन चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको के कार्यक्रम गर्नु छ भने हामी कसैको चाहिँ ढोका ढकढकाउँछौँ, फर्स्ट थिङ।
हजुर,
अब हाम्रो कार्यक्रममा अरूलाई ढकढकाएर हामीले चाहिँ उहाँहरूसँग हेर्नुहोस् अब सपोर्ट माग्छौँ एन्ड then हामी पैसा पनि मागिरहेको हुन्छौँ हेर्नुहोस्, which is I think normal. यो चाहिँ तपाईँको हाम्रो यो ट्रेडिसनली पनि हामी यसलाई चाहिँ फलो गरिरहेको छौँ। जुन हिसाबले गर्दा के हुन्छ भने तपाईँको जति पनि संस्थाहरू होस्, whether it's profit or non profit, तपाईँको उहाँहरूलाई चाहिँ एउटा पोइन्टमा गएर चाहिँ के हुन्छ भन्दाखेरि त तपाईँको अब कहिलेसम्म चाहिँ गर्ने त, कहिलेसम्म चाहिँ हामीले दिइराख्ने त तपाईँको, होइन?
कहिलेसम्म दिइराख्ने
So I think it's time हामीले पनि केही गर्नुपर्छ, किनकि हामी आयोजक भएर चाहिँ तपाईँको कार्यक्रमको हामीले अगाडि पस्किरहेछौँ भनेपछि चाहिँ हामीले चाहिँ उहाँहरूको बारेमा पनि सोच्नुपर्छ। सो हाम्रो चाहिँ योपालिको गोल के छ भन्दाखेरि चाहिँ उहाँहरू सबैले यदि उहाँहरू चाहिँ म्युजिक सुन्नुहुन्छ, नेपाली म्युजिक मन पराउनुहुन्छ भने उहाँहरूको लागि चाहिँ हामीले ढोका खोलेको छौँ, आउनुहोस्, हाम्रो यो मेन कार्यक्रमको ब्यानरमा हामी तपाईँहरूको नाम हामी फ्रीमा राख्छौँ। किन भन्दाखेरि चाहिँ तपाईँको हामी किनकि नेपाली म्युजिक मन पराउँछौँ, भेरी सिम्पल। सो योपालिको कार्यक्रममा चाहिँ हामीले चाहिँ एउटा एक्सपेरिमेन्ट पनि गर्न खोजेको छौँ। अब योपालि हामीले जति पनि हाम्रो व्यवसाय गरेर बसिराख्ने दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ बे एरियामा, उहाँहरूलाई पनि योपालि चाहिँ हामी गाह्रो नबनाउँ, उहाँहरूलाई पनि।
भनेपछि यत्रो नाम तपाईँहरूले राख्नु भएको छ, कसैबाट केही आर्थिक लाभ लिँदै हुनुहुन्न, यहाँहरूले फ्रीमा राख्नु भएको छ।
हजुर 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 सर, हामीले हजुर यो फ्रीमा छ। तर हामीले मैले एउटा कुरा चाहिँ के तपाईँलाई चाहिँ खुलाउनु पर्छ र के को यो कुरा चाहिँ हामीले मैले के भन्नुपर्छ भन्दाखेरि हाम्रो यो जुन यो ब्यानर र टिकट र पोस्टर चाहिँ हामीले जति पनि हामीले छापिरहेछौँ र जति पनि हामीले ढोका ढोकामा गएर चाहिँ हामीले टालिरहेछौँ, सो यो सबैको खर्च उठाउनु भएको चाहिँ हाम्रो Focus Accounting and CPA firm. So उहाँसँग चाहिँ हाम्रो एउटा सानो मिटिङ पनि भएको थियो र हामीले उहाँलाई चाहिँ एउटा प्रस्ताव पनि राखेका थियौँ कि हामीले चाहिँ यो कार्यक्रम गर्दैछौँ, नेपाल आइडल आउँदैछ र हाम्रो यसको लागि चाहिँ एउटा सानो एउटा सहयोग भन्ने कुरा चाहिँ हामीलाई यो इम्पोर्टेन्ट छ।
भनेपछि फोकस एकाउन्टिङले यो ब्यानर लगायतका जुन बाहिरी खर्चहरू छन् त्यसमा चाहिँ सहयोग गर्नुभएको छ।
हजुर
त्यसबाहेक अरू स्पोन्सर तपाईँहरूको कार्यक्रमको कोही पनि केही पनि छैन आर्थिक रूपमा, होइन? यहाँहरू आफै
छैन, आर्थिक रूपमा चाहिँ हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ भेरी सिम्पल, आउनुहोस्, तपाईँहरू रमाइलो गर्नुहोस्, टिकट काट्नुहोस्, त्यही नै हाम्रो लागि चाहिँ सपोर्ट हुन्छ। किनकि आएर तपाईँहरूले कार्यक्रम हेर्नु भनेको नै कार्यक्रम सफल हुनु हो। That means हामीले चाहिँ तपाईँको कसैलाई पनि तपाईँको हाम्रो जति पनि प्रफिट नन प्रफिट 501Cहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ दुःख नदिएको कारण किन भन्दाखेरि तपाईँको हेर्नुहोस् उहाँहरूले पनि कार्यक्रम गर्नुपर्छ र कार्यक्रम गर्ने एउटा शैली जुन छ, ट्रेडिसन छ, सायद I think in somewhat हामीले चाहिँ बिस्तारै चेन्ज पनि गर्दै जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। So it's just a experiment right now, हामीले चाहिँ एक्सपेरिमेन्ट पनि गर्दैछौँ। योपालि चाहिँ हामी कसैसँग पनि तपाईँको स्पोन्सर नलिकन चाहिँ कार्यक्रम गरौँ भन्ने कुरा छ। यहाँ म चाहिँ के भन्छु, यहाँ जति पनि हाम्रो नामहरू देखिराख्नु भएको छ, सो उहाँहरूले चाहिँ पर्सनली पनि म चाहिँ उहाँहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि यो श्रेय चाहिँ हामीलाई चाहिँ होइन कि तपाईँको यो श्रेय चाहिँ तपाईँको हामीले फोकस एकाउन्टिङ एन्ड सिपिए फार्मलाई दिनुपर्छ। उहाँले चाहिँ हाम्रो आइडियालाई चाहिँ सुनिदिनु भयो, हाम्रो आइडियालाई चाहिँ उहाँले एक्सेप्ट गरिदिनु भयो र त्यो बापत चाहिँ उहाँले चाहिँ यो ब्यानर, टिकट र पोस्टरमा चाहिँ उहाँहरूको चाहिँ खर्च छ, जुन चाहिँ म अब यदि नामै लिनु पर्यो भन्दाखेरि यही संस्थाहरू जति पनि छन्, हजुर, उहाँले देख्नुहुन्छ स्पष्ट रूपमा।
नाम चाहिँ धेरै लामो छ, भोलि आउने साथीहरूले देख्नुहुन्छ होइन, मैले तपाईँलाई रोकेँ।
हजुर
अब यस बिचमा तर एउटा कुरा चाहिँ के आइरहेको छ भने सुखदेवजीलाई पनि म एन्ट्री गराउँछु। यो ठुलो एउटा कार्यक्रम हो, तपाईँहरूले ग्रान्ड गर्दै हुनुहुन्छ, सान फ्रान्सिस्को सहरमै यो कार्यक्रम हुँदैछ, सोसल हल 1270 सटर स्ट्रिट होइन, त्यो आफैमा महँगो छ।
हजुर,
नेपाल आइडल 3 जना आउँदै हुनुहुन्छ, उहाँहरूको खर्च भयो, उहाँहरूलाई पे गर्नुपर्ने कुराहरूदेखि लिएर ट्राभलका सबै कुराहरू, यो कार्यक्रम त महँगो छ, तर स्पोन्सर लिँदै हुनुहुन्न, कसरी उठ्छ त पैसा?
पैसा चाहिँ अब हामीले पर्सनल्ली अब म्यानेज गरेका छौँ होइन। प्लस हाम्रो नेवा मेन चाहिँ हाम्रो ब्याकअप फाइनेन्सियल्स चाहिँ नेवा उहाँले सपोर्ट गर्नुभएको छ। जस्तै अब हाम्रो तिनजना टिम एकदम मिलेको छ। जस्तो हामी दुईजना निन्जे प्रोडक्सन भयो, हाम्रो अब मार्केटिङदेखि कलाकार ल्याउने काम हामी दुईजनाले गर्नुहुन्छ। प्लस हामीलाई अब कति अब आर्थिक सहयोग चाहियो भने हाम्रो नेवा डेफिनेटली उहाँले चाहिँ हामीलाई ब्याकअप सहयोग गर्नुभएको छ, उहाँले अघि नै भन्नुभएको। अनि हाम्रो तिनजनाको अब नेपाल आइडल ट्रियो भनेको छ। हाम्रो ट्रियो भन्ने टाइटल चाहिँ सान फ्रान्सिस्कोमा रहेको छ। अब नेपाली म्युजिकलाई सपोर्ट गर्ने होइन, त्यहाँ यहाँ जातपात कसैको केही कुरा आउँदैन, सबै नेपाली ट्रियो आइडल। प्लस हामी पनि तिनजना पार्टनर ट्रियो नै छु। अनि
सही हो,
म नेवा रेस्टुरेन्टका सञ्चालकतिर आउन चाहन्छु होइन।
काम चाहिँ या
जस्तो तपाईँले भन्नुभयो ब्याकअप गरिराख्नु भएको छ होइन, फाइनेन्सियली त्यस्तो आवश्यक पऱ्यो भने सहयोग गर्न तयार हुनुहुन्छ रोशनजी। अब तपाईँलाई चाहिँ अब व्यक्तिगत त्यस्तो केही फाइदा, रेस्टुरेन्टलाई केही फाइदा, अथवा तपाईँले यो किन गर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ के उद्देश्यले यो गर्दै हुनुहुन्छ?
रमाइलो होइन।
रमाइलो।
अब नेपाली म्युजिक त सुन्नै पऱ्यो होइन, सबैलाई सुनाउनै पऱ्यो। अब सान फ्रान्सिस्को सहरमा गर्न लागिरहेको छ होइन, त्यही भएर पनि अब यो अलिक ठुलै बजेट हो। उहाँ सरले छुट्याउनु भएको थियो कि अब तपाईँको क्वेसनमा चाहिँ अब कसरी के गर्दै हुनुहुन्छ होइन, यत्रो ठुलो बजेट कसरी म्यानेज गर्नुपर्छ भने हामीहरूको सोल्ली अब अहिलेसम्म चाहिँ पर्सनली गइरहेको छ सबै खर्चहरू होइन। अब तर हामीले अर्निङ सोर्स भनेको चाहिँ जस्ट टिकट मात्रै हो। त्यही भएर टिकट चाहिँ एकदमै सुन्दाखेरि देख्दाखेरि महँगो हो, देखेको छ $50 पर पर्सन होइन। तर त्यसमा चाहिँ किड्सहरूलाई चाहिँ 8 वर्षसम्मको उमेरको बुढाबुढीहरूलाई चाहिँ फ्री नै हुन्छ इन्ट्री है। अनि हामीहरूको सोल्ली इन्कम सोर्स भनेको टिकटै हो, त्यही भएर आइदिनुहोस् टिकट काटेर होइन, हेरिदिनुहोस्।
ticket and food
टिकट एन्ड फुड भन्दैन। म थम्जीसँग आउँछु, अहिले धेरै प्रश्नहरू मलाई आएका थिए होइन, अर्गनाइजरलाई सोध्न पर्यो भनेर यो टिकटको सम्बन्धमा विद्यार्थीको डिस्काउन्ट छ कि छैन, बुढाबुढीको डिस्काउन्ट छ कि छैन, किन महँगो भन्ने क्वेसन आएको थियो, म तपाईँलाई सोध्नेछु।
फुडको चाहिँ
तर त्योभन्दा अगाडि म बिन्दु दिदीकोमा फेरि जान चाहन्छु। मैले अघि नै परिचय दिइसकेँ, उहाँ एनआरएनसँग सम्बन्धित हुनुहुन्छ, कल्चरल कोअर्डिनेटर पनि हुनुहुन्छ र यो कार्यक्रममा पनि उहाँको सहभागिता रहन्छ, उहाँहरूले प्रस्तुति दिँदै हुनुहुन्छ। अब खुलेर भनिदिनुहोस् हाम्रा दर्शकहरूले, तपाईँले कस्तो खालको प्रस्तुति तपाईँको तर्फबाट व्यवस्थापन गर्दै हुनुहुन्छ भोलिको कार्यक्रममा, के के हुँदैछ
भोलिको कार्यक्रमको लागि चाहिँ खास त हाम्रो एउटा ग्रुप छ, NRNNCC USA California chapter culture group भनेर हामीले जुन अहिले फोकस गरेको छु, त्यसमा चाहिँ मैले चाहिँ के गरेको छु भने कलाकार सानो सानो नानीहरूलाई प्रमोट गर्ने हिसाबले चाहिँ मैले अब डान्सहरू पनि हामी सिकाउँछु, म आफै कोरियोग्राफ गर्छु र ड्रेसहरू सबकुछ म आफै यसपालि हाम्रो उहाँहरूको अब भनौँ न अब मैले पनि हेल्प गरिरहेको छु उहाँहरूको लागि चाहिँ। अब यो हाम्रो कलाकारहरूलाई मैले फ्री अफ चार्ज नै मैले स्टेजमा उतार्दैछु मैले आफै नै। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ नयाँ प्रस्तुति दिँदैछु म पनि। अब भनौँ न टिपिकल मोडर्न सबै मिलाएर सानो नानीदेखि लिएर बुढाबुढीसम्मलाई कस्तो किसिमको प्रोग्रामहरू मनपर्छ त, त्यो हिसाबले मैले क्याटेगोरी मिलाएर सानो प्रमोट गर्नको लागि सानो नानीहरू पनि छ, त्यसपछि मिडियम युथहरू पनि छ र अलिकति त्यो मात्र वयस्कहरू पनि हुनुहुन्छ। त्यो किसिमले चाहिँ मिलाएको छु प्रमोट कल्चर चाहिँ प्रमोट गर्नको लागि
भने उहाँहरूको कल्चरल डान्स हुनेछ, पर्फर्मेन्स हुनेछ, कस कसको के के हुँदैछ त्यो पर्टिकुलर आज भन्न मिल्छ कि भोलिलाई चाहिँ सरप्राइज छ?
छ। हजुर हजुर, आज भनिहाल्यो भने फेरि आउनुहुन्न होला। नयाँ प्रस्तुति छ, अवश्य हजुरहरू आइदिनु होला। र हजुरलाई थाहा चाहिँ छ मैले प्रस्तुति दिँदाखेरि राम्रै खालको दिन्छु, हजुरहरूलाई बोर हुँदैन, झन् एक्साइटेड हुन्छ, कहिले हेर्न आउँ जस्तो हुन्छ। त्यसकारण हजुरहरू जसरी भए पनि आफ्नो टाइम मिलाइदिएर यो प्रोग्राम हेर्न, साङ्गीतिक कार्यक्रम प्लस हाम्रो कल्चर प्रोग्राम पनि छ, मिक्स गरेर हामीले गर्दैछौँ। त्यसकारण हजुरले चाहिँ आइदिनु पर्यो यो हाम्रो कार्यक्रमको लागि।
धन्यवाद। म फेरि थम्जीतिर जान चाहन्छु। थम्जी, अब धेरैले सोध्नु भएको प्रश्न तपाईँलाई पनि आयो होला, मलाई पनि साथीहरूले सोधिदिनु होला भनेर भन्नुभएको थियो।
हजुर हजुर,
हुन त तुलनात्मक रूपमा अरू नेपाली प्रोग्रामहरू भन्दा चाहिँ महँगो छ, तर यहाँ हुने अरू कार्यक्रमहरू जस्तो बलिउड अथवा हलिउडको सो हेर्न गयो भने त्योभन्दा धेरै नै सस्तो छ $50 भनेको। तथापि नेपाली कार्यक्रमहरूको लागि चाहिँ अलि महँगो जस्तो देखिएको छ $50। यसमा के छ, यहाँहरूले कसरी $50 निर्धारण गर्नुभयो? विद्यार्थीहरूलाई सहुलियत हुन्छ हुँदैन, ठुला अब बुढाबुढीको लागि त्यस्तो केही छ कि छैन, तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब यो जुन चाहिँ प्राइसको जुन चाहिँ टिकटको दामको कुरा आएको छ, हेर्नुहोस्, यो चाहिँ मेरो मित्रहरू, मेरो जति पनि चिनजानमा हुनुहुन्छ उहाँहरूले चाहिँ यो कुरा चाहिँ राख्नुभएको थियो। भेरी सिम्पल, हेर्नुहोस्, अब हाम्रो चाहिँ एउटा के छ भन्दाखेरि तपाईँको आजभन्दा तपाईँ 10 वर्ष 15 वर्ष पछाडि फर्केर हेर्नुभयो भने पनि हाम्रो चाहिँ एउटा चलन के छ भन्दाखेरि टिकटको दाम चाहिँ तपाईँको पहिला पनि 25 र यो 10 वर्ष 15 वर्षमा पनि अझै पनि 25 राख्ने चलन किन छ भन्दाखेरि I think यो चाहिँ त्यसमा नजाउँ होला, तर हाम्रो कार्यक्रमको चाहिँ 50 रुपियाँको राख्नुको कारण चाहिँ किन छ भने it's very simple, it's a trio. हामीले एकजना लिएर आएको होइन, बे एरियामा तिनजना कलाकार हुनुहुन्छ। अब हामीले फाइनेन्सियली पनि कुरा गर्दाखेरि उहाँ तिनजनालाई हामीले तिनजनाकै हिसाबले पे गर्नुपर्ने हुन्छ, हेर्नुहोस् होइन। अनि उहाँहरूको इटसेल्फ अहिलेको उहाँहरू भनेको अहिले नेपाल आइडल जुन हुनुहुन्छ ट्रियो, उहाँहरूको क्रेज अहिले यस्तो छ कि तपाईँको घर घरमा पुगेको कुरा हो। यो 2 महिना मात्र हामीले फर्केर हेऱ्यौँ भने तपाईँको हातमा मोबाइलदेखि लिएर सुत्ने बेलादेखि लिएर उठ्ने बेलासम्म पनि तपाईँको हातमा फोन भइराख्ने यो कार्यक्रम पऱ्यो, हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि उहाँहरूले हामीलाई चाहिँ भनौँ उहाँहरूको कस्ट नै यति एक्सपेन्सिभ हुन गयो कि तपाईँको उहाँहरू पपुलर भएर चाहिँ। सो हामीले चाहिँ यति पनि राखेनौँ भन्यो भने त हामी चाहिँ के हुन्छ भन्दा तपाईँको यो नेगेटिभ घाटा जानुपर्ने चाहिँ पोसिबिलिटी धेरै नै देखिन्छ, हेर्नुहोस् होइन। 50 रुपियाँको दर राख्नुको कारण हामीले भेरी सिम्पल, तिनजना हुनुहुन्छ र एउटा हामीले चाहेको भए सायद हामीले एउटा सस्तो खालको हल जुन चाहिँ ठाउँ भेन्यू चिन्दै नचिनिएको, फर इक्जाम्पल हाम्रो जति पनि कार्यक्रमहरू हुन्छन् हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने एउटा ट्रेन्ड के छ, एकजनाले एउटा ठाउँमा गरेपछि सबैले त्यही ठाउँमै गर्नुपर्छ भन्ने एउटा चाहिँ जुन हाम्रो कल्चर छ, त्यो हिसाबले गर्दाखेरि पनि हामीले यो hall itself, the social hall 1270 Surrey Street, which is यो चाहिँ एकदमै तपाईँको हिस्टोरिकली पनि, अब हामी नेपालीको हिस्ट्रीपट्टि भन्दा पनि हामी जुन बे एरियामा बसिरहेको छौँ, बे एरियाको पनि हिसाबले हामी सोच्दाखेरि चाहिँ तपाईँको हिस्टोरिकली पनि यो हल चाहिँ एकदमै पपुलर र एकदमै मान्यता भएको चाहिँ हो तपाईँको, हेर्नुहोस् होइन। सो यो hall itself is very costly के तपाईँको। सो यसको चाहिँ तपाईँको एक्ज्याक्टली
समग्र खर्च उठाउनको लागि यहाँहरूले हिसाब गरेर त्यति चाहिँ मिनिमम हुनैपर्छ भन्ने हिसाबले
त्यति त मिनिमम तपाईँको पर्ने नै भयो तपाईँको, हेर्नुहोस्, किनकि it's very simple. तपाईँको हामीले चाहेको भए तपाईँको सस्तो हल खोजेर तपाईँको
एउटा स्तरीय कार्यक्रम गर्नको लागि यहाँहरूले त्यति गर्नुभएको छ।
निकै नै हामीलाई गाह्रो पर्थ्यो, हेर्नुहोस् तपाईँको। हजुर
यही नै हो, दर्शकहरूले चाहिँ प्रश्नको उत्तर पाउनुभयो जस्तो लाग्छ मलाई। खर्च धेरै छ, यहाँहरूको त्यस्तो स्पोन्सर केही पनि छैन र ठुलो कार्यक्रम, भव्य कार्यक्रम गर्दै हुनुहुन्छ।
हजुर
सान फ्रान्सिस्कोकै मुटु जुन सटर स्ट्रिट छ त्यहाँ सोसल हलमा गर्दै हुनुहुन्छ, त्यसैले खर्च त्यसलाई म्यानेज गर्नको लागि गर्दै हुनुहुन्छ।
हजुर
अब हामी कुराकानी जति लामो गऱ्यो भने त्यति लामो हुँदै जान्छ, तर समग्रमा दर्शकहरूले थाहा पाइसक्नु भएको छ र भोलिको कार्यक्रममा धेरैभन्दा धेरै बे एरियावासी नेपाली भाषीहरूको सहभागिता रहन्छ।
हजुर।
त्यति हुँदाहुँदै पनि कार्यक्रमको स्ट्रक्चर के छ, भोलि कति बजे कार्यक्रम सुरु हुँदैछ, कतिखेर कहाँ पुग्ने होइन, के के गर्दै हुनुहुन्छ यहाँहरूले कार्यक्रममा?
अब हाम्रो यो जुन कार्यक्रमको चाहिँ तपाईँको रूपरेखा के छ भन्दाखेरि चाहिँ हामीले ढोका चाहिँ तपाईँको 6:30 बजे नै बेलुकी 6:30 बजे 6:30 PM चाहिँ हामी ढोका खोल्दैछौँ। सो यो कार्यक्रम चाहिँ तपाईँको एउटा गुणस्तरीय हुन्छ भन्ने चाहिँ हामीले तपाईँहरूको माझ चाहिँ जानकारी गराउन चाहन्छौँ। It's very simple. हाम्रो 6:30बाट चाहिँ प्रवेश कार्य चाहिँ सुरु हुन्छ भने हाम्रो अन्त्य चाहिँ कार्यक्रमको अन्त्य चाहिँ रातिको 1 बजेसम्म हुन्छ। It's very simple, किनकि हामी नेपाली भन्ने बित्तिकै तपाईँको हेर्नुहोस्, स्पेसली विकेन्ड्समा हामी चाहिँ धेरै काम गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, वेदर it's student, whether तपाईँ जुनसुकै स्ट्याटसमा हुनुहुन्छ, तपाईँ जुनसुकै उसमा हुनुहुन्छ, weekends is very important for Nepalese community. So हामीले चाहिँ धेरै अब फर इक्जाम्पल एउटा रेस्टुरेन्ट व्यवसायलाई नै लिएर हेरौँ, हाम्रो दाजुभाइ दिदीबहिनीहरू कति हुनुहुन्छ उहाँ, सो कतिहरूको उहाँहरूको पनि कति इच्छा होला सायद यो कार्यक्रम चाहिँ होइन हामीले चाहिँ हेर्नुपर्छ या हामीले भ्याउनुपर्छ भन्ने हिसाबले नै हामीले यो कार्यक्रम चाहिँ 1 बजीसम्म राखेको छौँ। सो which is एउटा ब्यान्डबाट चाहिँ प्रस्तुति सुरु हुन्छ र अहिले हाम्रो बिन्दु दिदीले नै भन्नुभयो अनुसार हाम्रो चाहिँ एकदमै गुणस्तरीय हाम्रो सांस्कृतिक तपाईँको यो डान्स जुन छ, यो नृत्य जुन छ, त्यो चाहिँ हाम्रो त्यसपछि त्यो भइसकेपछि हाम्रो नेपाल आइडलहरू हुनुहुन्छ ट्रियो, उहाँहरूले चाहिँ कार्यक्रम अगाडि बढाउनुहुन्छ। र अनि त्यसपछि हामीले चाहिँ लास्टमा डिजे पनि राखेको छौँ, which is gonna be around for 2 hours। त्यही भएर पनि हामीले चाहिँ एउटा गुणस्तरीय प्याकेज पनि होस् र सुन्न आउनेलाई एउटा माहौल होस् र तपाईँको एक्सर्साइज भनौँ कि तपाईँको रमाइलो भनौँ, तपाईँको उभिएर चाहिँ सबैजनालाई चाहिँ एउटा डान्स गर्नलाई पनि एउटा हामीले माहौल चाहिँ बनाएको छौँ तपाईँको।
हस्, धेरै धेरै धन्यवाद थमजी। अन्तिममा आउनेछु, यहाँको केही अनुरोध रहन्छ दर्शकहरू समक्ष भने त्यो लिनको लागि। अहिले फेरि म सुखदेवजीतिर जान चाहन्छु।
हजुर,
सुखदेवजी, तपाईँलाई भन्न मन लागेको कुरा मैले सोध्न छुटाएको केही छ भने अन्तिममा प्लिज।
खासै अब केही छैन, त्यही हो। हामी अब यत्रो कार्यक्रम नेपाली फर्स्ट पहिलो प्रथम नेपाली आइडल, नेपालीको आइडल, सबै नेपालीलाई समेट्ने आइडल होइन। म चाहिँ एउटा म्युजिसियन भएको कारणले सपोर्ट गर्छु अनि सबै किसिमको सङ्गीतलाई सपोर्ट गर्छु। अनि त्यही कारणले चाहे नेपाली होस्, चाहे तपाईँले अघि नै भन्नुभयो जस्तो चाहे हलिउड होस् चाहे नेपाली होस्, तर हामी स्पेसल नेपाली भएकोले नेपाली दाजुभाइले भोट मात्रै गएर यत्रो प्रथम नेपाली आइडलहरू त बनाउनु भयो ट्रियो, प्लस अब उहाँहरूसँग झुम्नुहोस्, आउनुहोस् होइन, रमाइलो गर्नुहोस्, नछुटाउनुहोस्। त्यही नै मेरो बे एरिया बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, सम्पूर्ण अब महानुभाव दाजुभाइ सबैलाई चाहिँ विनम्र अनुरोध, अब के भन्ने, सपोर्ट गरौँ नेपाली सङ्गीत, नेपाली कलाकार, त्यो नै मेरो भनाइ हो। धन्यवाद।
धन्यवाद, यहाँलाई पनि कार्यक्रमको शुभकामना दिन चाहन्छु। र अब म बिन्दु दिदीतिर आउन चाहन्छु। फेरि बिन्दु सापकोटा निरोला, हुन त यहाँसँग एनआरएनको विषयमा यहाँ कल्चरल कोअर्डिनेटर भइसकेपछि एनआरएनले त्यसलाई कसरी लाँदैछ अमेरिकाभरि भन्ने विषयमा छुट्टै हामीले कुराकानी गर्नेछौँ। त्यो विषयमा समग्र अमेरिकीवासी नेपाली भाषीहरूलाई जानकारी गराउनेछौँ। तर भोलिको कार्यक्रमको सन्दर्भलाई हेर्दाखेरि पनि यो कहीँ न कहीँ एउटा एनआरएनले पनि यो कार्यक्रमसँग सहकार्य गरेको जस्तो देखियो प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँ आफै संलग्न हुँदाखेरि पनि, र कल्चरली यहाँले चाहिँ एउटा जुन किसिमको भोलिको कार्यक्रमलाई सहयोग गर्दै हुनुहुन्छ त्यसको लागि धन्यवाद। र यहाँको तर्फबाट भोलिको कार्यक्रमको सन्दर्भमा लिएर केही भन्नु छ भने कृपया।
हजुर, फेरि पनि म हजुरलाई नमस्कार गर्छु। हामी सय थुङ्गा फुलका हामी एउटै माला नेपाली। हामी समस्त नेपालीहरूलाई प्रमोट गर्ने र सबै नेपालीहरूले चाहिँ भोलिको कार्यक्रममा आइदिनु होला र हाम्रो यो कार्यक्रम चाहिँ हेरिदिनु होला। हामीले सबै नेपालीहरू मिलेरै नेपालीको प्रमोट गर्नुपर्छ, कला संस्कृति जोगाउनुपर्छ, संरक्षण संवर्धन र प्रवर्धन गर्नुपर्छ। त्यसकारण हजुरहरू आएर कार्यक्रमलाई शोभा बढाइदिनुहुन्छ भन्ने अनुरोध गर्दै, यदि टिकट हजुरहरूसँग छैन अथवा कहाँ ल्याउँ कसरी ल्याउँ भन्नुहुन्छ भने मलाई सम्पर्क गरे हुन्छ। हजुरहरूले म कतिवटा टिकट को को आउने भनेर मलाई फोन गरे हुन्छ। हजुरहरूसँग फोन नम्बर छ, इमेल छ, म्यासेजबाट पठाइदिए हुन्छ। म त्यही अनुसारको टिकटको व्यवस्था गर्नेछु र आइदिनुहोस्, हामीहरूलाई सपोर्ट गरिदिनुहोस्। Thank you.
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो कार्यक्रमको लागि टाढा शनिबेलबाट आइदिनु भयो, आफ्नो समय निकालिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you.
र रोशनजीसँग म कुराकानी गर्न चाहन्छु। नेवा रेस्टुरेन्टको सञ्चालक हुनुहुन्छ उहाँ, यस कार्यक्रमको आयोजक मध्येको एक पनि हुनुहुन्छ। रोशनजी, अन्तिममा तपाईँलाई भोलिको कार्यक्रमबाट के अपेक्षा छ होइन, र के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
साथीहरूले सबै भनिसक्नु भयो मेरो विचारमा चाहिँ होइन, आम रमाइलो गरौँ त्यति हो,
अघि तपाईँलाई एउटा कमेन्ट म भनिदिउँ, तपाईँको नाममा नेवा रेस्टुरेन्टको साउको नाम चाहिँ रमाइलो साउ राख्नुपर्छ भनेर यहाँ साथीहरूले कमेन्ट गर्नुभएको थियो। रमाइलो रमाइलो भन्ने शब्द बोल्दै हुनुहुन्छ भनेर, त्यो राम्रो हो, किनभने पोजिटिभ मान्छेहरू होइन सधैँ हाँस्छन् र रमाइलो कुरा गर्छन् र यहाँ ढुक्क हुनुहुन्छ भोलिको कार्यक्रम सफल हुन्छ भन्नेमा आशावादी हुनुहुन्छ।
राम्रै हुन्छ।
Thank you so much यहाँले समय दिनुभएकोमा। दिदी के भन्न खोज्दै हुनुहुन्छ
म चाहिँ हाम्रो एउटा कुरा भन्न बिर्सेछु। हाम्रो यस सन्दीप बाबुको डिजे पनि छ।
प्लिज?
सांस्कृतिक कार्यक्रम र साङ्गीतिक कार्यक्रम पछि सांस्कृतिक कार्यक्रम, साङ्गीतिक कार्यक्रम र डिजे, यस सन्दीप बाबुको डिजेको प्रोग्राम छ। आउनु होला, हेरिदिनु होला, रमाइलो गरौँला। 1 बजेसम्म छुट्टी लिएर आउनुहोस्।
अवश्य दिदी, हामी आउनेछौँ पक्कै पनि। र अब म अन्तिममा थम्जीलाई यता ब्यानरको अगाडिपट्टि आइदिनको लागि अनुरोध गर्छु र तपाईँका अनुरोधका शब्दहरू मुख्य आयोजकको नाताले समग्र बे एरियावासीलाई के भन्न चाहनुहुन्छ भने कृपया।
हजुर, पहिलो सुरु चाहिँ नमस्कार टक्राउन चाहन्छु यहाँ मेरो जति पनि यहाँ दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ बे एरियामा र बसोबास गर्दै आउनुभएका हाम्रो अग्रजहरूलाई चाहिँ नमन गर्दै यो कार्यक्रममा चाहिँ सहभागी भइदिनुहोस्। यहाँहरूकै कार्यक्रम हो।
बेसिकली हामीले नेपाल आइडल गर्नुको मेन रिजनै के हो भन्दाखेरि चाहिँ हामी नेपाली भाषी र नेपाली कल्चरलाई चाहिँ हामी प्रमोट गरौँ भन्ने चाहिँ पहिलो उद्देश्य चाहिँ हाम्रो यो कार्यक्रमले पनि गर्दैछ। र त्यस्तै गरी तपाईँको यो कार्यक्रम हेर्नु भएपछि चाहिँ सायद तपाईँहरूले पनि सायद हामीलाई यो कार्यको लागि चाहिँ तपाईँहरूले पनि सायद राम्रो एप्रिसिएट गर्नुहुन्छ भन्ने चाहिँ म आशा गर्छु। यस्तै गरी तपाईँहरू आइदिनुहोस्, भोलि समय मिलाइदिनुहोस्। तपाईँहरूको उपस्थिति नै हाम्रो कार्य चाहिँ सफल भयो भन्ने चाहिँ हामीले त्यसरी लिनेछौँ। र तपाईँहरूको उपस्थिति हुनु भनेको हामीले नेपालको संस्कृति, नेपालको कल्चर, नेपालको ट्रेडिसन, नेपालको जति पनि भूभागलाई छुने, हामी तल हिमालदेखि पहाडसम्म छुने जति पनि दाजुभाइ दिदीबहिनीहरूको चाहिँ हामीले इज्जत गर्दैछौँ भन्ने कुरा पनि यहाँ प्रष्ट हुन्छ। र त्यस्तै गरी सायद जब तपाईँहरू हाम्रो नेपाल आइडल ट्रियोको चाहिँ कार्यक्रम हेर्नुहुन्छ, तपाईँहरूले चाहिँ भरपुर मनोरञ्जन लिनुहुन्छ भन्ने चाहिँ मैले आश गरेको छु। र आम स्योर बारे कि तपाईँहरूले चाहिँ यसलाई चाहिँ साथ दिनुहुनेछ। यो तपाईँहरूकै कार्यक्रम हो, तपाईँहरूको उपस्थिति हाम्रो चाहिँ कार्यको सफलको रूपमा हामी लिनेछौँ भन्ने चाहिँ हामीले चाहिँ यो दुई चार शब्द चाहिँ म यहीँ राख्न चाहन्छु।
फेरि पनि धेरै धेरै धन्यवाद थमजी, व्यस्त हुनुहुन्छ भोलिको कार्यक्रमको तयारीको सन्दर्भमा, तैपनि आज समय उपलब्ध गराइदिनु भयो। ओएस नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलिको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु।
एकदमै धन्यवाद तपाईँको यो समयको लागि र हाम्रो बे एरिया दाजुभाइ तथा दिदीबहिनीहरू जसले चाहिँ तपाईँको यो ओएस नेपालको च्यानलबाट चाहिँ तपाईँको लाइभ हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन्छु। समय निकालेर हेर्नु भइराख्नु भएको छ र आफ्नो आफ्नो समय यसरी दिनु अमेरिकामा भनेको चाहिँ एकदमै ठुलो कुरा हो। र यो च्यानललाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, किनकि it connects to a younger generation to from younger generation to the older generation. त्यही भएर तपाईँको यो च्यानललाई चाहिँ म धन्यवाद दिँदै यो कार्यक्रम, यो च्यानल चाहिँ तपाईँको अझै पनि लामो समयसम्म चाहिँ हामीले देखिराख्न पाऊँ भन्ने चाहिँ यही शुभकामनाका साथ चाहिँ शुभकामनाको साथ म तपाईँहरूसँग बिदा माग्छु।
धेरै धेरै धन्यवाद। उहाँ थम लामासँग कुराकानी गर्दै थिएँ। अन्तिममा फेरि एकपटक यो ब्यानरको स्ट्रक्चर देखाउन चाहन्छु म। आजको कार्यक्रम को अब बिट मार्ने समय भएको छ, मैले यहाँहरूसँग बिदा माग्नुपर्ने हुन्छ। यहाँहरूले साथ दिनुभयो, हेर्नुभयो, धेरै धेरै धन्यवाद। र थमजीले अनुरोध गर्नुभयो जस्तै हामी जति पनि सान फ्रान्सिस्को बे एरियावासी नेपाली भाषीहरू छौँ, एउटा जसले सङ्गीतलाई माया गर्नुहुन्छ र खास गरी नेपाली सङ्गीतलाई मन पराउनुहुन्छ, भोलिको कार्यक्रममा मिलेसम्म तपाईँको उपस्थिति रहन्छ भन्ने कुरामा आयोजक जस्तै म पनि विश्वस्त छु। नेपाल आइडल पहिलो पटक नेपालमा आएको हो र पहिलो पटकमै जो व्यक्तिहरू अहिले नेपाल आइडलको टप 3 मा पुग्नु भएको छ, उहाँहरूलाई यहाँसम्म पुर्याउने पनि तपाईँ हामी नै हौँ। तपाईँ हामीले पुर्याएका टप 3 मा पुर्याएका व्यक्तिहरू अहिले तपाईँ हाम्रो माया खोज्दै हाम्रो क्षेत्रमा आउनुभएको छ। त्यसैले हामी अवश्य साथ दिन्छौँ, उहाँहरूको साथमा रहन्छौँ र भोलिको कार्यक्रम सफल हुनेछ भन्नेमा म पनि विश्वस्त रहँदै आजको लागि ओएस नेपालको यो प्रत्यक्ष प्रसारणबाट म सन्दीप बाबु बिदा हुन्छु। र पुनः एकपटक जाँदा जाँदै एड्रेस भन्न चाहन्छु। कार्यक्रम सोसल हल सान फ्रान्सिस्कोमा हुँदैछ, 1270 Sutter Street, San Francisco, 1270 Sutter Street, San Francisco. भोलि 6:30 बजे ढोका खोल्नेछ, साँझको भोलि अर्थात् February 10th, Saturday 2018। यो जानकारी सँगसँगै म यस बाबु बिदा हुन्छु। नमस्कार, thank you.